हेर्नु सबै यता मलाई हेर्दैछ भ्याकुता। ल औ सबै कोठै कोठामा भ्याकुतै छ, तर यो भ्याकुता एक कोठाबाट अर्को कोठामा नागेर भागेर जान। हजुर नमस्ते नमस्ते, म हो सुजन तामाङ मलेसियाबाट। आज म अनि यस कृषि क्षेत्रभित्र म आएको छु र तपाईहरूलाई अनि यहाँको केही कुराहरू म तपाईहरूलाई देखाउन गइराखेको छु। अनि कृषि पालन यहाँ विभिन्न प्रजातिका पशुपालनहरू गरेको छ। बाख्रा, विभिन्न प्रजातिका बाख्रा, विभिन्न प्रजातिका भैँसी, गाई गोरुहरू, कुकुरहरू, बिरालो, मुसादेखि लिएर अहिले म तपाईँहरूलाई एउटा अनौठो किसिमको दृश्य देखाउन गइराखेको छु। तपाईँहरू ध्यान दिएर हेर्नुहोला र यसलाई चाहिँ कसरी अब संरक्षण दिएको छ, कसरी पालेको छ, ल यसलाई चारा दाना के खुवाएको छ भन्ने कुराहरू पनि म विस्तृत रूपमा पछि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले तपाईँहरू हेर्नुहोस् यो आकर्षक र अनि रमाइलो दृश्य। ल हेर्नुहोस्, यो हो तपाईँको भ्याकुता। भ्याकुता एकदमै ठुला ठुला छन्, सायद एक हातले उचाल्न निकै मुस्किल पर्छ होला। धेरै ठुलो ठुलो भ्याकुताहरू छन् र यिनीहरूलाई यसरी पालेका छन्, माथिबाट पाइपले पानीको ऊ दिएर अनि यसरी पालेका छन् मजाले। तपाईँहरू हेर्न सक्नुहुन्छ यो सबै कोठा कोठामा अनि भ्याकुता पालेका छन् र यो भ्याकुता धेरै महँगोमा बिक्ने रहेछन् यहाँ उनीहरूको। र उनीहरूको भनाइ छ यो भ्याकुता खाएपछि शरीरको विभिन्न रोगहरूलाई पनि यसले लाग्न दिँदैन रे अनि शरीरलाई धेरै फाइदा गर्छ रे। ल हेर्नुहोस् भ्याकुता है, यो सबै भ्याकुता हो। उता सानो कोठामा छ, यता ठुलो कोठामा छ। हेर्दै जानुहोस्, म तपाईँहरूलाई देखाउँदै जान्छु। अनि यो चाहिँ तपाईँलाई भ्याकुता नयाँ बच्चा त्यो चेपागाडा हाल्नको लागि तयार पारेको ठाउँ रहेछ। अनि उता चाहिँ हुर्किसकेको, त्यो चाहिँ बेच्नलाई तयार पारेको ठाउँ, यो चाहिँ अर्को हाल्नको लागि तयार पारेको ठाउँ छ। अब यता हेर्नुहोस्, यता चाहिँ अलिकति हुर्किँदै गरेको, भर्खरै हुर्किँदै गरेको छ, तर यो बेच्न योग्यको छैन अझै पनि। अनि त्यसपछि योभन्दा यतापट्टिको कोठामा हेर्नुहोस्, यो पनि उस्तै रहेको छ, कुनै कुनै ठुलो पनि छ, अरू बाँकी सबै सानो सानो छ। तपाईँहरूले देखिसक्नुभयो होइन यो भ्याकुतो। अनि यसलाई खास भ्याकुतो वर्ग मात्रै भ्याकुतो हो, तर यसलाई वास्तवमा पा भन्छ है। अनि तपाईँहरूले हेर्नुभएको छ होइन, राम्रोसँग हेर्नुहोस्। अनि यसरी बनाउँदो रहेछ। अनि उनीहरूले भन्ने अनुसार अनि यो पालनमा अनि धेरै फाइदा पनि छ, खासै दुःख पनि छैन, सङ्घर्ष धेरै गर्नु पर्दैन। सुरुमा यो ठाउँहरू तयार पार्नको लागि लगानी चाहिँ गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। ल हेर्नुहोस्, यो सबै भ्याकुता हो है। यो चाहिँ बेच्नलाई तयार पारेको, हेर्नुहोस् ठिक्क बेच्नलाई। यसमा कालो, निलो, खैरो सबै प्रकारको भ्याकुताहरू छ है। यो कालो कालो यो लेख लेखतिर, हाम्रो नेपालको लेख लेखतिर पाउने त्यो भैँसी जस्तो वाइ वाइ कराउने खालको त्यो कालोहरू पनि छ। अनि तराईतिर पाउने त्यो भैँसी जस्तो कराउने अर्को त्यो काटे पाटे खालको पनि छ। हेर्नुहोस्, अब यो नेपालको अब मैले प्राय धेरै हरू छ है। यो कालो कालो यो लेख लेखतिर, हाम्रो नेपालको लेख लेखतिर पाउने त्यो भैँसी जस्तो वाइ वाइ कराउने खालको त्यो कालोहरू पनि छ। अनि तराईतिर पाउने त्यो भैँसी जस्तो कराउने अर्को त्यो काटे पाटे खालको पनि छ। हेर्नुहोस्, अब यो नेपालको अब मैले प्राय धेरै देखेको छैन, तर यसो सोचाइमा है। ल हेर्नुहोस् कति रमाइलो छ यिनीहरू, कति आनन्दले बसेका छन्। ल हेर्नुहोस्, यतापट्टि पनि भ्याकुता छन् है। तपाईँहरूले देखिसक्नुभयो नि, यो सबै भ्याकुता हो। यो उनीहरूले पालेको, यो बेच्नको लागि तयार पारेर राखेको छ। यहाँ चाहिँ तपाईँको यस्तो खालको तराजु अनि काँटा राखेको छ, स्प्रिङवाला तराजु। ग्राहक जो खोज्न आउँछ उनीहरूलाई चाहिँ अनि तपाईँको यस तराजुमा जोखेर अनि दिँदो रहेछ। अनि उतातिर तपाईँहरूले देख्नुभयो सक्नुहुन्छ, त्यहाँ भैँसी पालेको छ, बाख्रा कुखुरा सबै थोक पालेको छ है। एकदमै मन पर्यो, राम्रो लाग्यो यस्तो खालको व्यवसाय है, एकदम अति नै राम्रो लाग्यो मलाई। तपाईँहरूले देख्नुभयो है। अहिले यो भ्याकुताको जानकारी अहिले नै यति नै गरौँ होला। अनि यसले खाना दाना के खान्छ, दिनमा कसरी खुवाउने, कतिपटक खुवाउने यसलाई, अनि यसको पालन पोषण कसरी गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई विस्तृत। ल हेर्नुहोस्, हेर्नुहोस्, सबै यता मलाई हेर्दैछ भ्याकुता। ल औ सबै कोठै कोठामा भ्याकुतै छ, तर यो भ्याकुता एक कोठाबाट अर्को कोठामा नागेर भागेर जान सक्दैन है। ल हेर्नुहोस्, सबै भ्याकुता छ, हरेक कोठामा भ्याकुता छ है। ल हेर्नुहोस्, एकदमै राम्रो छ, देख्दामा रमाइलो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फार्म हो, अनि हामी चाहिँ आज दसैँको लागि खसी लिन आउने क्रममा अनि तपाईहरुलाई यो दृश्य पनि देखाउँ भन्ने मेरो उद्देश्य चाहना रहेकोले अनि यो छोटो एउटा भिडियो क्लिप गरेको छु मोबाइलबाट। आशा छ तपाईहरुले हेर्नुहुनेछ र तपाईहरुलाई पनि अनौठो लाग्नेछ भन्ने मलाई आशा छ। हस्त धन्यवाद।